स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफ्ले आजको नयाँ श्रृङ्खलामा। आज म कक्षा 9 अन्तर्गत स्वतन्त्र लेखन अन्तर्गत निबन्ध कसरी लेखन गर्ने भन्ने विषयलाई लिएर यहाँ उपस्थित भएको छु। हुन्छ त, आजको कक्षा सुरुवात गरौँ है त। आज हामी निबन्ध लेखनको विषयलाई उठान गर्नेछौँ। त यस अन्तर्गत रहेर निबन्ध भनेको के हो र निबन्ध लेखन गर्दा के कस्ता कुरामा विचार पुर्याउनु पर्ने अथवा कसरी लेख्ने भन्ने कुराको उठान गर्नेछौँ र यसको साथसाथमा अलिकति सैद्धान्तिक कुरा पनि हामी गर्नेछौँ। त साहित्यका धेरै विधाहरू छन्। विधा भनेको क्षेत्र हो। कथा, कविता, नाटक, एकाङ्की, निबन्ध आदि साहित्यका विधाहरू हुन्। यी विधामध्ये निबन्ध विधालाई सबैभन्दा प्रौढ, प्रौढ भनेको अब प्रौढको शाब्दिक अर्थ त बुढो भन्ने होला है, माझिएको परिष्कृत विधा मानिन्छ। त्यसो त के पनि भन्ने गरिन्छ भने निबन्धभित्र साहित्यका सबै विधाहरू अटाउँछ भन्ने कुराहरू गर्छन् निबन्धकारहरू। जस्तो निबन्धभित्र कथा अटाउन सक्छ, निबन्धभित्र नाटक अटाउन सक्छ, निबन्धभित्र कविताहरू अटाउन सक्छ भन्ने गरिन्छ। त्यसैले निबन्धको क्षेत्र विस्तृत र व्यापक रहेको कुरा हामी भन्न सक्छौँ। र निबन्ध भनेको के हो भन्ने सन्दर्भमा अलिकति चर्चा गरौँ। निबन्ध भनेको के हो भन्ने सन्दर्भमा कुनै एउटा विषय शीर्षकमा रहेर विस्तारपूर्वक लेखिएको, त्यो पनि गद्यमा लेखिएको रचनालाई हामी निबन्ध भन्न सक्छौँ। त्यहाँ शीर्षकमा रहेर त्यसको व्यापक खण्डन मण्डनका कुरा होला, सहमतिका कुरा होला, असहमतिका कुराहरू हुन सक्लान्। निबन्धकारले आफ्ना विचारहरू प्रकटीकरणका माध्यममा चाहिँ आफ्ना भावनाहरू पनि चाहिँ एउटा खुलाएको हुन सक्लान्। यी निबन्धभित्रका कुराहरू परे। त यसरी हेर्दा निबन्ध जुनसुकै विधामा पनि लेख्न सकिन्छ। त्यसैले यसका क्षेत्रहरू, विषयहरू धेरै छन्। निबन्ध लेख्दा विषयवस्तुको ज्ञान, अनुभव, कल्पना आदिलाई एउटा निश्चित सीमाभित्र बसेर आदि, मध्य र अन्त्यको चरणमा लेखिनुपर्छ। यसका साथसाथै निबन्धकारले निबन्ध लेख्दा निबन्धको बारेमा सूचना, ज्ञान दिनु, सहमति वा असहमति तुल्याउनु, अनुभव बाँड्नु अथवा कल्पना प्रस्तुत गर्नु, घटनाको वर्णन गर्नु निबन्ध लेखनको मुख्य उद्देश्य रहेको कुरा अथवा मुख्य उद्देश्य रहेको हुन्छ। के निबन्धकारहरू के अथवा समालोचकहरू अथवा निबन्धकारहरू के भन्ने गर्छन् भने सबैभन्दा सर्वोत्तम निबन्ध त्यो हो जुन निबन्धले पढ्ने पाठकलाई कुनै पनि किसिमको जिज्ञासा छोड्दैन अथवा पूर्ण सन्तुष्टि दिन्छ। त्यो एउटा निबन्धको, एउटा राम्रो निबन्धको लक्षण हो भन्ने गरिन्छ है। अब यो कुराले के कुरालाई समेट्न खोजेको हो जस्तो लाग्छ भने निबन्धभित्र व्यापक कुराहरू दिएर एउटा वर्णन गरिएको हुन्छ जसले पाठकलाई पूर्णता अथवा सहयोग गर्छ भन्न सकिन्छ है त। त्यसैले यो बारेमा चर्चा गर्दा गर्दै अलिकति निबन्धको प्रकारको बारेमा चर्चा गरौँ। यो बुझ्दा हामीलाई अलिकति सजिलो नै हुन्छ निबन्धका प्रकार है त। त निबन्धका प्रकारलाई दुई भागमा राखेर हेर्ने चलन छ। त यसका प्रकारमध्ये पहिलो प्रकार रहेको छ वस्तुपरक, हामीले यसको बारेमा पनि चर्चा गर्नेछौँ, र अर्को रहेको छ आत्मपरक। यो आत्मपरकलाई निजात्मक पनि भन्ने गरिन्छ। त वस्तुपरक निबन्धको बारेमा अलिकति चर्चा गरौँ। वस्तुपरक निबन्ध विषयवस्तु प्रधान हुन्छ। यसमा कल्पना न्यून हुन्छ, सत्य तथ्यलाई चाहिँ यसमा आधार मानिन्छ र निबन्धकारले यसमा विशेषतः मानक भाषाको प्रयोग गर्छ र यसमा कल्पना, भावनात्मकता भन्ने कुरो हुँदैन है। यो वर्णनात्मक पनि हुनसक्छ, तार्किक पनि हुनसक्छ। यी वस्तुपरक निबन्धका लक्षणहरू हुन्। अब आत्मपरक कस्तो हुन्छ त भन्ने कुरा गरौँ। आत्मपरक निबन्ध अथवा निजात्मकता भनेको यो बढी भावपरक हुन्छ। यसमा अनुभव, लेखकको व्यक्तित्व झल्किएको हुन्छ। यसमा कल्पनाको मात्रा प्रचुर हुन्छ। आत्मपरक निबन्ध आफ्नो कल्पनाको भावनामा जता पनि उड्न सक्छन् र यसमा साहित्यिक भाषाको प्रयोग हुन्छ, आञ्चलिकताको पनि बढी बढी प्रयोग हुन्छ। भन्नुको तात्पर्य कुनै एउटा भेगीय हिसाबले जस्तो हाम्रा भाषिका पनि उपभेदहरू प्रशस्त छन्, भाषाका पनि, ती भाषिकालाई लिएर प्रशस्त मात्रामा निबन्धहरू लेखिन सक्छन्। यी आत्मपरक निबन्ध हुन्। यी दुईटाको बीचमा यो कुराहरू अन्तर छ। यसमा म अझ एकचोटि स्पष्ट पार्न चाहन्छु, वस्तुपरक निबन्ध बढी सत्य तथ्यमा आधारित हुन्छ, सजिलो भाषामा भन्दा। आत्मपरक निबन्ध बढी कल्पना र भावनामा आधारित हुन्छ। वस्तुपरक निबन्धले तथ्य र सत्यलाई बढी आधार मान्छ अथवा त्यसलाई विषयवस्तु मानेर चाहिँ निबन्धहरू लेख्ने काम गर्छ। आत्मपरक निबन्धमा नितान्त निबन्धकारको व्यक्तित्व झल्किन्छ र उसमा आफ्ना भावनाहरू पोखिने गर्छन्। यी यिनका प्रकारहरू भए। अब तपाईहरूलाई परीक्षाको दृष्टिकोणको अलिकति कुरा गर्दा दुवै खालका निबन्धहरू दिइने गरिन्छ। वस्तुपरक निबन्ध पनि दिइन्छ, आत्मपरक निबन्ध पनि दिइने गरिन्छ। ती शीर्षकहरू चयन दिइने गरिन्छ। तपाईहरूलाई जुन मन लाग्छ त्यसमा लेख्दा सजिलो हुन्छ। अब लेखाइको हिसाबले कुन सजिलो हुन्छ कुन अप्ठ्यारो हुन्छ भन्ने सन्दर्भमा वस्तुपरक निबन्धमा अलिकति बढी सत्य तथ्यका डेटाहरू बढी माग्ने गरिन्छ, तथ्याङ्कहरूलाई बढी आधार मान्ने गरिन्छ भने आत्मपरक निबन्ध त अब व्यक्तिको अनुभव, उसमा प्रौढताका कुराहरू, ज्ञानका कुराहरू बढी आउन सक्छन्। यी त भए निबन्ध भनेको के हो र यसका प्रकारहरूलाई मैले चर्चा गरेँ तपाईँहरूको माझ। अब म वस्तुपरक निबन्धको एउटा नमुना पेश गर्न चाहन्छु र नमुनामा रहेर कसरी लेखिन्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराको म चर्चा गर्नेछु है त। म तपाईँहरूलाई अब वस्तुपरक निबन्धको एउटा उदाहरण देखाउन चाहन्छु है त। ल हेर्नुहोस् है, मैले यहाँनिर एउटा शीर्षक लिएँ, पर्यटनको महत्त्व भन्ने शीर्षकमा म निबन्ध लेख्नेछु। यो शीर्षक वस्तुपरक निबन्धको एउटा उदाहरण म यहाँ तपाईँहरूलाई प्रस्तुत गर्दैछु। यो वस्तुपरक निबन्धको एउटा ढाँचा हो है। अब यहाँनिर सबैभन्दा पहिला त निबन्ध लेख्ने क्रममा निबन्धकारले सबैभन्दा पहिला त बुँदा टिपोट नै गर्ने हो, सामग्री सङ्कलन नै गर्ने हो। सामग्री सङ्कलन गरिसकेपछि निबन्ध लेख्ने क्रममा त्यसलाई आदि, मध्य र अन्त्यको क्रममा बाँडिनुपर्छ। आदि भनेको सुरु भनेको है। त सुरुवातको खण्डमा प्राय गरेर वस्तुपरक निबन्धमा परिचयबाट सुरुवात गर्ने गरिन्छ र मैले पनि त्यही नियमलाई पालना गरी यहाँ सुरुवात गरेको छु। हेर्नुहोस् त, यहाँनिर पर्यटनको महत्त्व भन्ने शीर्षकमा पर्यटन भनेको के हो भनेर मैले परिभाषा दिएर यहाँ अगाडि बढेको छु। हेर्नुहोस्, अलिकति म पढ्न चाहन्छु। पर्यटन शब्द अटन मूल शब्दमा परिउपसर्ग लागेर बनेको छ। यसरी परिचय दिएर अनि अगाडि बढ्ने प्रयास गरिएको छ। अब म तपाईँहरूलाई दोस्रो अनुच्छेद यहाँ प्रस्तुत गर्न चाहन्छु। त यहाँनिर मैले दोस्रो अनुच्छेद यहाँनिर प्रस्तुत गरेँ। अब दोस्रो अनुच्छेदमा यो हाम्रो शरीरलाई लिएर पनि तुलना गर्न सकिन्छ। मानिलिनुहोस् पहिलो अनुच्छेद मानव शरीरको टाउको हो र त्योभन्दा तलको भाग हाम्रो जुन शरीर हो, खुट्टाभन्दा माथिको जुन हाम्रो शरीर हो, यो अनुच्छेदको दोस्रो अनुच्छेद मान्नुहोस् यसलाई। र यसमा निबन्धकारले आफ्ना विचार, आफ्ना तर्क, सहमति, असहमति र आफ्नो पुष्ट्याइ दिने कार्य गर्न सक्छन्। र निबन्ध यति नै अनुच्छेदमा लेखिनुपर्छ भन्ने त छैन, यसका धेरै अनुच्छेदहरू हुन सक्छन्, तर मोटामोटी हामीले 3 अनुच्छेद बनाएर लेख्दा राम्रो मानिन्छ। यही भागलाई पनि उपयुक्त मिलाएर हामीले 4 अनुच्छेद पनि बनाउन सक्छौँ। खासमा भन्नुको तात्पर्य के भने नि, यो दोस्रो अनुच्छेदलाई नै हामीले अथवा निबन्धमा जति पनि धेरै भागहरू हुन्छन् ती सबै दोस्रो अनुच्छेदका उपभागहरू हुन् भनेर हामीले चाहिँ बुझ्न जरुरी छ। त यहाँनिर पनि मैले पर्यटन व्यवसायको क्षेत्र र क्षेत्रसँग जोडिएका विभिन्न विषयहरू र नेपालमा यसको सन्दर्भ, भन्नुको तात्पर्य नेपालमा यसको सम्भावना, के कस्ता कार्यहरू भइरहेका छन् भन्ने कुराहरूलाई मोटामोटी प्रयास पार्ने यो दोस्रो अनुच्छेदमा प्रयास गरेको छु। तपाईँहरूले पढ्न सक्नुहुनेछ र यो दोस्रो अनुच्छेदलाई अझ टुक्र्याएर तेस्रो अनुच्छेद, चौथो अनुच्छेद पनि हामी बनाउन सक्छौँ, तर त्यो सान्दर्भिक र उपयुक्त हुन जरुरी छ र यसलाई पढ्न सक्नुहुन्छ तपाईँहरू। जस्तो मैले अलिकति सुरुवात गरेँ, मानिस स्वभावैले नै जिज्ञासु र चिन्तनशील प्राणी हो। व्यक्तिले देखेको कुरा उसका लागि नयाँ हुन्छ, अतः त्यही नयाँपनको अनुभूतिका लागि पर्यटक घुमफिर गर्छन्। पर्यटकको मुख्य उद्देश्य मनलाई आह्लादित बनाउने काम नै हो। त्यसैले पनि पर्यटनबाट नयाँ नयाँ प्राकृतिक सौन्दर्यको आस्वादन लिन, आफ्ना अनुभवको भण्डारलाई अझ समृद्ध बनाउन अनि सांस्कृतिक क्रियाकलापको आनन्द लिन पनि पर्यटनको महत्त्व धेरै छ भनेर मैले अलिकति सुरुवात गरेँ। अब पर्यटनलाई राम्रो बनाउन के के गरिनु पर्ला, यसका के के पक्षहरू होलान्, सकारात्मक पक्ष के होलान्, नकारात्मक पक्ष के होलान् जस्ता पक्षहरू दोस्रो अनुच्छेदमा खुलाउन आवश्यक हुन्छ। र यति कुरा गरिसकेपछि अब हामी तेस्रो अनुच्छेदमा प्रवेश गर्दैछौँ। त अब हामी निष्कर्षतिर प्रवेश गरिसकेका छौँ। यसलाई हामी तेस्रो अनुच्छेद भनौँ। यसलाई हामी तेस्रो अनुच्छेद अथवा अन्तिम अनुच्छेद भनौँ। यसमा निबन्धकारले आफ्नो सुझाव र सल्लाहहरू दिएर निबन्धलाई अन्त्य गर्न सक्छन्। यो त मैले तपाईहरुलाई यहाँ सामान्य एउटा प्रस्तुत गरेको उदाहरण मात्रै हो र यसरी वस्तुपरक निबन्धहरू चाहिँ हामी लेख्न सक्छौँ है त। यो एउटा मैले वस्तुपरक निबन्धको उदाहरण यहाँनिर पेश गरेँ। त हामीले भर्खरै वस्तुपरक निबन्ध कसरी लेख्ने भन्ने कुरा गर्यौँ। त्यसो त मैले तपाईहरुलाई एउटा नमुना पनि यहाँ पेश गरेँ। त अब हामी लागौँ आत्मपरक निबन्धतिर है त। आत्मपरक निबन्ध जसलाई हामी निजात्मक पनि भन्न सक्छौँ। निजात्मक भन्नुहोस् त, मैले यसको कुरा गरेको थिएँ तपाईहरुसँग। निजात्मक निबन्ध अथवा आत्मपरक निबन्ध कस्तो खालको हुन्छ? यसमा निबन्धकारको भावना, कल्पना, व्यक्तित्व र निबन्धकारले आफ्नो आञ्चलिक भाषाको पनि प्रयोग गर्न सक्छ। यसमा यसरी बुझाउन, यसमा निबन्धकार आफ्नो मनको कल्पनामा एकदमै एकदमै उड्न सक्छ है। म तपाईहरुलाई यसमा पनि एउटा नमुना पेश गर्न चाहन्छु, त्यतै लागौँ है त। अब यो शीर्षकमा रहेर मैले यहाँ एउटा आत्मपरक निबन्धको शैलीमा निबन्ध लेख्ने प्रयास गरेको छु। मेरो बाल्यकाल भनिसकेपछि यहाँनिर हेर्न पढ्न सक्नुहुन्छ तपाईँहरू। यो मेरो पहिलो अनुच्छेद हो, मैले लेखेको पहिलो अनुच्छेद हो। जस्तो अलिकति सुरुवात गरौँ। निश्चय नै केटाकेटीको स्वभाव चकचके र चञ्चले हुन्छ। आज यो उमेरमा शिक्षक भएर ती साना साना केटाकेटीहरूको बालपन र स्वभावलाई निहाल्दा मलाई पनि मेरो त्यही बाल्यकालमा फर्कन मन लाग्छ है। आत्मपरक निबन्धमा मैले अघि नै भने जस्तो निबन्धकारले आफ्ना मनका अनुभूतिहरू व्यक्त गर्न सुरुवात गर्दछ। आत्मपरक निबन्धको शैली यसरी नै लेख्नुपर्छ भनेर चाहिँ नियमतः बाँधिन सकिँदैन, बाँध्न सकिँदैन। त्यसैले मैले यसरी लेख्ने प्रयास गरेँ। यो पहिलो अनुच्छेद, यसलाई हेर्ने प्रयास गर्नुहोला। अब म तपाईँहरूलाई दोस्रो अनुच्छेद देखाउन चाहन्छु है त। यसलाई हामीले अनुच्छेद दोस्रो मानौँ। ल हेर्नुहोस् है त, यहाँनिर मैले दोस्रो अनुच्छेद सुरुवात गरेको छु। यो मेरो आफ्नै कहानी पनि हो है, मैले यहाँ लेख्ने प्रयास गरेको छु, यसलाई पढ्नुहोला। अब पछिका जति पनि अनुच्छेदहरू हुन्छन् ती अनुच्छेदहरू दोस्रो भाग अन्तर्गत नै पर्ने हुन्। त मैले यहाँनिर दोस्रो अनुच्छेदको यो पहिलो भाग चाहिँ यहाँ तपाईँहरू सामु पेश गरेको छु। एवं रीतिले म अर्को भाग पनि यहाँ प्रस्तुत गर्न चाहन्छु, दोस्रो अनुच्छेदको नै हो है त। त्यो पनि, यो पनि दोस्रो अनुच्छेदकै भाग नै हो। अब मैले यहाँ उल्लेख गरे अनुसार जसरी मैले आफूलाई 30 वर्षको भएँ भनिसकेपछि 30 वर्षको समयसम्ममा व्यक्तिको जीवनमा त धेरै कुराहरू घटेका हुन्छन्, उसले धेरै अनुभव बटुलेको हुन्छ अर्थात् लिएको हुन्छ। तर पनि आफ्नो बाल्यकालको समयलाई दोस्रो अनुच्छेदमा यहाँ कति नै कुरा समेट्न सकिएला र, होइन र? हो, त्यसैले दोस्रो अनुच्छेदलाई हामीले धेरै, मैले भन्नुको तात्पर्य के भने दोस्रो अनुच्छेदलाई हामीले धेरैभन्दा धेरै तन्काउन सक्छौँ भन्नु उद्देश्य हो है। त यो पनि दोस्रो भाग हो, पढ्न सक्नुहुन्छ। जसरी मैले यहाँ सुरुवात गरेँ, म खेल भनेपछि अति नै शौखिन थिएँ। गाउँले परिवेश, गाईबस्तु पाल्नु, घाँस दाउरा गर्नु त्यहाँको नित्य कर्म जस्तै हो। प्राय आमा भाइहरूलाई लिएर घाँस दाउरा काट्न जानुहुन्थ्यो। मेरो भागमा चाहिँ भान्साको काम पर्थ्यो, तर म भने बिहानभरि साथीहरूसँग खेलेर खाना पकाउने बिर्सन्थेँ। यो एउटा लेख्ने तरिका हो। यहाँ यसरी नै लेख्नुपर्छ, विशिष्ट भाषा हुनुपर्छ अथवा यसमा विषयवस्तुको प्रधानता हुनुपर्छ, ज्ञान हुनुपर्छ भन्ने नियम आत्मपरक निबन्धमा लादिँदैन। यसमा यो हुँदैन। यसमा स्वच्छन्द भएर निबन्धकारले आफ्ना भावनाहरू लेख्छ। मैले पनि लेख्ने यहाँ प्रयास गरेको छु, यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी अब हामी अन्तिम चरणमा अर्थात् तेस्रो अनुच्छेदमा प्रवेश गर्दैछौँ र यो हाम्रो तेस्रो अनुच्छेद रहेको छ। हामी निष्कर्षतिर प्रवेश गर्दैछौँ। यसरी टुङ्ग्याउने प्रयास गरिएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, मेरा बाल्यकालमा बितेका ती घटना विवरण त्यो छोटो अवधिमा लेख्न त सम्भव छैन, अनि लेख्न लाग्दा एउटा ठुलो पुस्तक नै बन्न सक्छ। यसरी टुङ्ग्याउने प्रयास गरिएको छ, यसलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। एउटा मैले खालि नमुना पेश गरेको छु तपाईँहरूलाई बुझ्न र कुरा सँगसँगै निबन्ध पढेर यस्तो कुरा रहेछ भनेर एउटा धारणा बनाउन तपाईँहरूलाई धेरै सजिलो हुन्छ भन्ने उद्देश्यले मैले आत्मपरक र वस्तुपरक निबन्धका दुईवटा नमुना यहाँ पेश गरेको छु। यसलाई राम्रोसँग हेर्नुहोला। हामी पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ। म यसलाई एकपटक फेरि पुनरावृत्ति गर्न चाहन्छु।
निबन्ध लेख्ने दुईवटा शैली रहेछन्, एउटा वस्तुपरक, एउटा आत्मपरक। वस्तुपरक निबन्ध सत्य तथ्य, ज्ञानमा आधारित र एउटा निश्चित क्रममा हुँदो रहेछ र यसको ठिक विपरीत आत्मपरक निबन्ध व्यक्तिको कल्पना, व्यक्तिको व्यवहार, त्यसमा व्यक्तित्व, मनको स्वच्छन्दता र साहित्यिक भाषाको प्रयोग आत्मपरक निबन्धमा हुँदो रहेछ। यति कुराहरू बुझिसकेपछि तपाईहरूलाई निबन्ध लेख्न सजिलो हुन्छ र यसलाई 3 अनुच्छेद हामीले बनाउनु नै पर्छ र 3 भन्दा बढी अनुच्छेदहरू पनि बनाउन सकिन्छ। त्यसो त 3 अनुच्छेदभन्दा बढी अनुच्छेद बनाउनु भन्नुको तात्पर्य दोस्रो अनुच्छेदलाई नै हामीले तन्काएर लामो बनाएको हो र यति गरिसकेपछि निबन्ध राम्रो हुन्छ। यिनै कुराहरू गर्दै म पाठको अन्त्यमा प्रवेश गरेको छु र जाँदा जाँदै तपाईहरूलाई म गृह कार्य दिन चाहन्छु। परीक्षाको दृष्टिकोणले पनि तपाईहरूलाई छान्ने शीर्षकहरू आउँछन्, दुईवटा तीनवटा शीर्षकहरू दिइन्छन्। ती शीर्षकमा कुनै आत्मपरक कुनै वस्तुपरक शीर्षक हुन सक्छन्। ती शीर्षकहरू तपाईँले पहिचान गर्न सक्नुभयो र आफूलाई जुनमा लेख्दा सहजता हुन्छ त्यो लेख्न थाल्नुभयो भने तपाईँको लेखाइको गति पनि राम्रो हुन्छ र राम्रो लेख्न पनि सक्नुहुन्छ। त्यसैले यहाँनिर म तपाईँहरूलाई एउटा शीर्षक दिन चाहन्छु। शीर्षक रहेको छ मेरो जीवनको। यो शीर्षकमा निबन्ध लेखेर आउनुहोला है त। अनि यस विषयमा हामीले व्यापक छलफल र अन्तर्क्रिया गर्नेछौँ। त्यस्तो कुनै समस्या सिर्जना भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।